Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लेखनाथ न्यौपानेसँग। उहाँ चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता हुनुहुन्छ। केन्द्रीय समितिमा भर्खर उहाँहरूको पार्टीको बैठक सकियो। पार्टीमा थुप्रै विचारहरू आए, उहाँका विचारहरू पनि सार्वजनिक भएका छन्। उहाँले आफ्नो विचार सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक गरिराख्नु भएको थियो। पार्टीको औपचारिक फोरममा पनि उहाँले 3 मिनटको समय प्राप्त गर्नुभयो। त्यो 3 मिनटको समयको सदुपयोग गर्दै आफ्ना विचारहरू सार्वजनिक गर्नुभयो। त यो 2-3 दिनसम्म चलेको पार्टीको बैठकले र यो 2-3 दिनसम्म चलेको पार्टीको बैठक मार्फत माओवादी केन्द्रले एउटा समाजवादको कोसे ढुङ्गा चाहिँ नि पार गरेको छ अथवा समाजवादी क्रान्तिको लागि कोसे ढुङ्गा साबित भयो भनेर प्रचण्डजीको अभिव्यक्ति चर्चाको विषय बनेको छ। त्यस्तो के काम गर्यो माओवादीले यो बैठकमा जसले गर्दाखेरि यो कोसे ढुङ्गा साबित भयो? बैठक बस्नु नै ठुलो कुरा भएको हो कि अथवा बैठक बसेर अब हामी यस्तो गर्छौँ भन्ने कुनै ठोस कुराहरू पनि केही छन् कि? यो ठुलो एउटा प्रश्न बनिराखेको छ। अनि सबैभन्दा ठुलो चर्चाको विषय चाहिँ माओवादीको बैठकमा के भयो, कसले के गर्यो अथवा कस्ता निर्णयहरू भए भन्नुभन्दा पनि उपराष्ट्रपति भइसकेको मानिस उपाध्यक्षको लहरमा बस्नुभयो भन्ने कुरा चाहिँ खुब ठुलो चर्चाको विषय बन्यो। त माओवादीको ऱ्याङ्क एन्ड फाइलले नै एउटा महत्त्वपूर्ण पदमा बसिसकेको मानिसलाई फेरि सक्रिय राजनीतिमा ल्याउनका लागि सहमत भएको अवस्था हो यो भन्ने एउटा ठुलो प्रश्न यहाँनिर जन्मिएको छ। त यी केही सवालहरू छन्। यी सवालसँगै राष्ट्रिय राजनीतिक केही मुद्दाहरू छन् जुन मुद्दामा माओवादी कति प्रष्ट भएर निस्कियो त भन्ने पनि सवाल यहाँनिर जोडिएको छ। र यो सवाल जोडिराख्दाखेरि अब जुन मितिमा माओवादीको बैठक सुरु भयो त्यही मितिमा एमालेको पनि बैठक सुरु भयो। जुन मितिमा एमालेको बैठक सकियो त्यही मितिमा माओवादीको बैठक पनि सकियो। यो केही संयोग मात्रै हुन् कि यी सल्लाहमा यस्ता कामहरू हुन्छन् कि भनेर पनि चर्चाहरू चलि नै राखेका छन्। यो एउटा साइडलाइनको बहसको विषय हो। तर मूलत कोर राजनीतिक बहस गर्दाखेरि माओवादी केन्द्र अरूभन्दा हामी फरक भयौँ भन्ने सन्देश मार्फत दिन सक्यो कि सकेन भन्ने चाहिँ आजको हाम्रो मूल चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अनुभूति भनेर दुई वाक्यको होइन अनुभूति लेख्नु भएको छ।
हो
त्यसको पहिलो बुँदामा नै केन्द्रीय समितिको बैठकमा किचिएर मरिएला कि भन्ने डर भयो भनेर एक्सक्लामेसन पनि राख्नु भएको छ।
हो, त्यो चाहिँ मैले के भनेको भने केन्द्रीय समितिको बैठक आमसभा जस्तो भयो क्या। आमसभामा त्यति मान्छे अथवा खाताखात मान्छे हुँदाखेरि त्यसलाई सकारात्मक रूपमा लिइन्छ, नकारात्मक रूपमा लिइँदैन। तर केन्द्रीय समितिको मिटिङ भनेको चाहिँ अलिकति गम्भीरतापूर्वक छलफल गर्ने, गम्भीरतापूर्वक बहस गर्ने, गम्भीरतापूर्वक त्यसलाई एउटा निष्कर्षमा निकाल्ने फोरम हो। त्यो हुलमुलमा न त्यसको व्यवस्थापन गर्न सक्छ नेतृत्वले, सक्दैन नि। नेतृत्वलाई आलोचना गरेर मात्रै त भएन, न राख्ने साथीहरूले चाहिँ गम्भीरतापूर्वक आफ्ना चाहिँ मतहरू, सुझावहरू, अब चाहिँ फिल्डका रिपोर्टहरू राख्ने त्यो अवसर प्राप्त हुन्छ हुँदैन।
भएन,
त्यस कारणले चाहिँ कमिटी सानो बनाएर मात्रै हामीले समस्याहरू हल गर्न सक्छौँ भन्ने मेरो त्यसको भाव हो।
मतलब भारी भरकमको भोग।
त्यो चाहिँ विधिले हल गर्छ। हो, त्यो विधिले हल गर्नुपर्छ त्यो।
कतिजना थिए केन्द्रीय समितिका सदस्यहरू?
अब केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, विभिन्न आयोगहरू, प्रदेशका पदाधिकारीहरू, यो सबै गर्दाखेरि मेरो विचारमा 700-800 कति थियो होइन।
बाफ्रे,
त्यसो गर्दाखेरि चाहिँ मेरो एउटै कुरो के हो त्यसमा भने समस्या अनगिन्ती छन्। केन्द्रीय समितिको बैठकलाई अलिकति त्यसको ओज कायम गर्न र समस्या समाधान गर्नका निम्ति चाहिँ त्यही स्तरको छलफल र बहसको माग गर्छ।
माग गर्छ।
त्यो चाहिँ चुस्त कमिटी नभइकन सम्भव छैन। चुस्त कमिटी अहिले
मतलब तपाईँको सवाल चाहिँ एउटा कमिटी प्रणालीमा जाने कि भिडभाड जम्मा गरेर हामीले औपचारिक रूपमा बैठक त गऱ्यौँ नि देखौँ।
हो एउटा पद्धति बनाएर त्यो पद्धति निर्माणभित्र म नपरे पनि मलाई दुखेसो हुँदैन।
मलाई दुखेसो हुँदैन, पद्धति चाहियो।
तर पद्धति त बनाऊ। तपाईँको दोस्रो अनुभूति मलाई गजबको लाग्यो यो चाहिँ, अब तपाईँले किन यस्तो लेख्नुभयो भनेर अझै मलाई जिज्ञासा लागेर। हुन त यसमा धेरै तर्क वितर्क केही केही कुतर्क पनि देखिसकेँ मैले, कमेन्टहरू पढेको थिएँ मैले।
एकदमै एकदमै
त के थियो भने ब्यानर, मञ्च र बैठक कक्षभित्र कतै पनि अध्यक्षको तस्बिर देखिएन। तस्बिर नराख्ने केन्द्रीय कार्यालयको व्यवस्थापन टिमको निर्णय रूपान्तरणको सानो उदाहरण हुन सक्छ भनेको अध्यक्षको तस्बिर तपाईँले किन बिजायो भने क्या?
दुईटा कुरो छ त्यसमा। अध्यक्ष स्वयं सशरीर त्यहाँ उपस्थित हुनुहुन्छ, सशरीर उपस्थित हुनुहुन्छ नि, अनि उसैको तस्बिर राख्न जरुरी छै छैन? एउटा प्रश्न यो पनि हो। दोस्रो, हामी सबै जिउँदा मान्छेहरू चाहिँ हर क्षण प्रश्न आलोचनाको घेरामै हुन्छौँ नि, त्यो प्राकृतिक नियम पनि हो।
हुन्छ,
त्यो कसरी म होइन भनेर यो पुष्टि हुने कुरो होइन,
त्यो त ढोङ भयो।
ढोङ हुन्छ। दोस्रो यो विषयवस्तु हो। तेस्रो हाम्रो प्रचलन के छ भने अध्यक्षका फोटाहरू कतिवटा राख्ने त्यो चाहिँ कार्यक्रम हलभित्र भन्ने प्रतिस्पर्धा देख्छु मैले यो केन्द्रीय समितिको बैठकभन्दा अगाडि। म एउटा यही गङ्गबु चोकमा आयोजना भएको गोर्खा सम्पर्क समितिको एउटा भेलामा पुगेको थिएँ। त्यहाँ पार्टी अध्यक्ष पनि आउने कार्यक्रम थियो, म मञ्चमा चाहिँ गइनँ। त्यो हल हेरेको मैले गन्दाखेरि 25-30 वटा अध्यक्षका ठुल्ठुला फोटाहरू त्यो भित्तैभरि टाँसिएको थियो, ब्यानरमा त राखिएकै थियो। उदाहरण मैले के गरे होला यो कसको बुद्धि होला यो, के सन्देश दिन खोज्या हो यसले भन्ने मेरो मनमा लागिराखेको थियो।
ए
यो सबै विषयवस्तु म व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने यो मञ्च, माला, खादा होइन, अतिथि आसन ग्रहण, यो सबैको आलोचक मान्छे हो म, मन पर्दैन।
मन पर्दैन,
म त्यसमा सकेसम्म म इन्भल्भ हुन्न होइन। भूमिका छ भने हाम्रो त्यो कार्यक्रम स्थलको संरचनालाई तत्काल भत्काउन सकिँदैन, मञ्च हुन्छ अर्को होइन। पश्चिमा कार्यक्रम, पश्चिमा देशहरूमा कार्यक्रममा जाँदा त्यस्तो मैले देख्दिनँ, हाम्रोमा त्यस्तो छ र त्यसलाई तत्काल भत्काउन सकिँदैन एउटा कुरो हो, नत्र चाहिँ यो सबै चिजहरू चाहिँ सही होइन भन्ने मेरो निष्कर्ष थियो।
मतलब तपाईँले सक्ने भए त्यो भत्काइदिनुहुन्थ्यो।
हो, भत्काइदिन्थेँ। अनि हिजोको बैठकमा चाहिँ सचेततापूर्वक हो भन्ने मैले बुझेर त्यो चाहिँ एउटा हामीले एकातिर रूपान्तरणको कुराकानी गरिरहेका छौँ।
त्यो जुन तस्बिर भनेको जति ठुला तस्बिर जति धेरै तस्बिर, त्यो चाकडीको उच्चतम नमुना हो त्यो।
हो, सही कुरो गर्नुभयो। त्यो चाकरीको चाहिँ एउटा प्रतिस्पर्धा हो, त्यो कुरो अध्यक्षले पनि बुझ्नुपर्छ र अध्यक्षले बुझेर यो कुरो नगर भनिदिनुपर्छ।
यो तस्बिर त्यसकारण नराख्या देख्ने बित्तिकै तपाईँ मनमा के लाग्यो भने ए सुध्रिन थालेछ माओवादी।
अलिकति हामीले अध्यक्षले प्रतिवेदनमा जे जे विषयवस्तु उठाउनु भएको छ त्यही फोटोको विषयवस्तु नउठाए पनि त्यो उठेको विषयवस्तुलाई व्यवहारत कार्यान्वयन गर्ने प्रक्रिया बैठकबाटै सुरु भएछ कि भन्ने मलाई लाग्छ।
तर फेरि तपाईँले त्यो लेख्नुभयो अनि त्यो लेखेको तल एकजनाले कमेन्ट गर्नुभएको रहेछ, त्यसमा तपाईँले रिप्लाई पनि गर्नुभएको रहेछ। मैले पछि यसो हेर्दै थिएँ, उहाँले के लेख्नु भएको छ भने सम्भवतः उहाँ तपाईँहरूको पार्टीकै कार्यकर्ता हुनुपर्छ अथवा त्यसप्रति विचार राख्ने, झुकाव राख्ने व्यक्ति हुनुपर्छ। प्रचण्डको विचार एजेन्डामा देश चल्ने, तर उनको फोटो हजम नहुने, यो पनि गजबै हो। तपाईँलाई उहाँले गर्नुभएको कमेन्ट क्या।
उहाँको मत भयो त्यो ठिक छ। सकारात्मक कुरोलाई सकारात्मक ढङ्गबाट अभिव्यक्त गर्ने, संस्थागत गर्ने, संश्लेषण गर्ने हामीसँग थुप्रै माध्यमहरू छन् नि त, त्यसो गरौँ न, त्यो पो सही होला त।
त्यसपछि तपाईँले अर्को एउटा प्रश्नमा तपाईँले फेरि अर्को एउटा चाहिँ त्यो हुन्छ नि अरिङ्गालको गोलोमा फेरि अर्को एउटा ढुङ्गा हान्नु भएको छ क्या, यो उपराष्ट्रपतिको सन्दर्भलाई लिएर तपाईँ
मैले तिनवटा तर्क गरेको छु यसमा। एउटा तर्क सम्माननीयहरू होइन, हामीले सम्माननीय भनेका छौँ, जो सम्माननीयहरूले पार्टी सदस्यता त्याग गरेर त्यो राज्यको माथिल्लो जिम्मेवारीमा जानुभएको छ है, त्यसकारण फिर्ता हुनु हुँदैन।
हो।
प्रधानमन्त्रीको के हुन्छ भन्दा प्रधानमन्त्रीले चाहिँ सम्माननीय हुँदाहुँदै पनि पार्टी सदस्य त्याग गरेर प्रधानमन्त्री भएको हुँदैन। मैले गरेको एउटा तर्क यो हो। दोस्रो तर्क चाहिँ अब यो नेता कार्यकर्ता पार्टीमा प्रवेश गर्ने ढोका चाहिँ सधैँ खुला गरिदिने, तर निस्कने ढोका चाहिँ सधैँ बन्द गरिदिने प्रक्रियाले के हुन्छ भन्दा त्यो एउटा भिडभाडमा परिणत हुन्छ पार्टी र कमिटीहरू। त्यस कारण कोही न कोही एक्जिट हुन, एक्जिट हुने त कुनै न कुनै एउटा प्रक्रिया छ, त्यो प्रक्रिया निर्माण गर्ने क्रममा एउटा सम्माननीयहरूको पनि एउटा प्रक्रियाभित्र हालौँ।
ए, आउने ढोका छ भने तपाईँले जाने ढोका।
हो, जाने ढोका पनि खुला गरिदिनु पऱ्यो नि, होइन? मैले भनेको दोस्रो कुरो त्योभित्र मैले उपराष्ट्रपतिको कुरोमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र चाहिँ राष्ट्रिय सभाको अध्यक्षको कुरो पनि त्यही हो, उहाँहरू पनि हो।
तपाईँ जब पार्टीको सदस्यता परित्याग गरेर राजकीय भूमिकामा जानुहुन्छ भने तपाईँले त्यो दिनबाट हस्तनमस्ते गर्नु पर्यो।
हो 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 हो। मैले तेस्रो कुरो के गरेको छु भने होइन, ऊ सक्रिय राजनीतिक जीवन बिताउने इच्छा छ, सम्भावना छ भने उसलाई त्यो पदमा नपठाउँ न, होइन? त्यहाँ जान पनि पर्ने, फेरि फर्केर आएर यहाँ फेरि चाहिँ म काम गर्छु भन्ने चाहिँ हुनु हुँदैन। मैले भन्नु खोजेँ तेस्रो विषयवस्तु चाहिँ त्यहाँ कोही न कोही त जान पऱ्यो, ठिक छ,
तर यो कुरा उति रुचिकर मानेको जस्तो माओवादीभित्र मैले पाइनँ।
होइन? त्यो कुरो के छ भन्नु होला भने यहाँ हाम्रो बहस चाहिँ कस्तो छ भने त्यसलाई अलिकति विषयान्तर गर्ने समस्या छ र तपाईँले भनेको कुरोसँग कहीँ न कहीँ जोडिन्छ। पासाङलाई किन विरोध गर्ने, त्यत्रो डिप्युटी कमान्डर त्यत्रो त्याग गरेर आएको भन्ने, यो पासाङको इन्डिभिजुअल कुरो होइन, यो व्यक्तिगत कुरो होइन।
व्यक्तिगत कुरा होइन।
यहाँ त हामीले पद्धतिको कुराकानी गरिराखेको हो, होइन? त्यसो भएको हुनाले पद्धतिकै बारेमा छलफल गर्नुपर्छ भन्ने मेरो कुराकानी हो। त्यसकारण पद्धतिको बारेमा छलफल गर्दा रुचि अरुचि भन्ने विषयवस्तु त्यहाँ आउँदैन।
अब पासाङजीको चाहिँ यो चाहिँ तपाईँको अब्जर्भेसनको कुरा गर्दै तपाईँको विचार तपाईँले राखि नै हाल्नुभयो, उहाँको तपाईँको अब्जर्भेसन म जान्न चाहन्छु।
हो हो, मैले मात्रै होइन, धेरै साथीले राख्नुभयो।
पासाङजी चाहिँ उपाध्यक्ष भएर अब पार्टीमा सक्रिय हुन चाहनु हुँदो रहेछ, त्यो देखियो। 3 दिनसम्म त्यो बैठक हेर्दाखेरि चाहिँ त्यो देखियो।
त्यो त देखियो, त्यो देखियो। मैले त्यसमा अर्को कुरो पनि जोड्न खोजेको थिएँ, मैले औपचारिक त उठाइनँ त्यो कुरो।
ए
आजको हाम्रो राजनीति कस्तो हो भनेपछि गाली गलोज हिलो छ्यापाछ्यापको हो कि होइन?
हो,
आजको राजनीति त यो हो नि त। सुसंस्कृत राजनीति त नेपाली समाजले अझै पनि निर्माण गर्न सकेका छैन, पार्टीहरूले निर्माण गर्न सकेका छैन। यो सम्माननीय भएर राज्यको माथिल्लो तहमा नेपाली समाजका सबै आयामहरूको लिडर भएको व्यक्तित्व फेरि एउटा पार्टीमा आएर हिलो छापाछाप र तपाईँको चाहिँ गाली गलोजमा उत्रिने कुरोले पनि नेपाली समाजलाई सही सन्देश सम्प्रेषण गर्दैन भन्ने मेरो अर्को कुरो छ। अर्को कुरो यो पनि छ।
यो हिलो छ्यापा छ्याप
हो,
तपाईँको सर्ट मैले तानेर तपाईँले नङ्गा बनाएपछि तपाईँले मेरो तान्नुहुन्छ,
के तान्नुपर्छ कि तपाईँको चाहिँ टाङमुनिमा छिर्नुपर्छ?
नत्र त्यसले त के हुने भयो, तपाईँ पनि नाङ्गो म पनि नाङ्गो।
हो हो, अनि यही हो त हामीले सन्देश दिन खोजेको भन्ने विषयवस्तु पनि एउटा मानक बनाऊ।
मान यो विधि प्रक्रियाको सन्दर्भमा चाहिँ म अर्को कुरालाई टुङ्ग्याउन चाहन्छु। यो सम्माननीय भएका मानिसहरूलाई पार्टी राजनीतिमा फेरि धकेलेर नल्याउँ, उहाँहरूलाई तीबाट हस्त नमस्कार गरौँ भन्ने कुरामा चाहिँ पार्टी सहमत भयो?
नै, त्यसमा दुईवटा कुरो भयो। मलाई यसलाई अल्पमत र बहुमत पनि नभनौँ। केही साथीहरूले अनि पासाङ जतिको मान्छेलाई योगदान गर्छु भन्नुभयो भने आउन दिनुपर्छ भन्ने विषय पनि राख्नुभयो कयौँ साथीहरूले। त्योभन्दा धेरै साथीहरूले तर्कसहित होइन तपाईँ सम्माननीय हुनुहोस्, राष्ट्रको अभिभावक हुनुहोस्, त्यो अन्तर्गत हाम्रो पनि अभिभावक भइहाल्नुहुन्छ तपाईँ, त्यसरी जाँदा चाहिँ अलिकति बाहिरको सन्देश पनि राम्रो हुन्छ, भित्र पनि सन्देश राम्रो हुन्छ भन्ने विषयवस्तु पनि सशक्त ढङ्गबाट उठाउनु भयो। यो हलबाट उठेको कुरो भयो। त्यसलाई निष्कर्षमा अध्यक्ष कमरेडले के भन्नुभयो भने मैले पासाङलाई पार्टीमा आउनुहोस् भनेर मैले भनेको छैन र एकचोटि पनि मेरो मुखबाट यो कुरो चुइएको कुरो होइन, मैले भनेको छैन।
उहाँले नबोलाइकन उहाँ कसरी आउनुभयो त?
हो नै, बैठकमा आउने होइन कि राजनीतिमा सक्रिय हुने कुरो।
ए
तर पासाङजीले चाहिँ मेरो अझै उमेर बाँकी छ, मेरो अझै इच्छा छ, म अझै स्वयंसेवी ढङ्गबाट चाहिँ पार्टीकै निर्णयमा म उपराष्ट्रपति भएको, त्यसको अवधि सिद्धिएपछि मैले काम गर्न किन नपाउने भनेर धेरैचोटि मसँग छलफल गरे हुनाले यो ठाउँमा आइपुगेको हो भन्ने कुरो उहाँको निष्कर्ष थियो। र त्यसमा उहाँले के जोड्नु भएको थियो भने अब यो साथीहरूले उठाएका विषयवस्तुहरूसहित पासाङको बारेमा के गर्ने भन्ने कुरो चाहिँ हामी त्यस पछाडि छलफल गरौँला भनेर पार्टी मतलब बैठक स्थगित मतलब टुङ्गिएको कुरो हो।
मिडियामा आएको खबर चाहिँ अब असारमा फेरि अर्को बैठक बस्छ, त्यतिन्जेलमा चाहिँ उपाध्यक्षको रूपमा चाहिँ पासाङजी चाहिँ नि उपस्थित हुनुहुनेछ भनेर।
मैले बुझेको कुरो दुईवटा होला, एउटा तपाईँले भनेको 6 महिनाको अवधि, अर्को यो एक हप्ताको समयमा सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्ने भन्ने छ। त्यही कार्यविभाजनभित्र कतै पासाङको कार्यविभाजन पनि आउने सम्भावना देख्छु मैले।
प्रचण्डजीलाई पासाङ किन चाहियो त अहिले?
नै उहाँकै भनाइ बुझ्दाखेरि चाहिँ पासाङ नभई हुँदैन भनेर मैले कहीँ पनि पहल गरेको, मैले प्रस्ताव गरेको कुरो होइन भन्ने छ उहाँको।
प्रचण्डजीको सब भनाइलाई सपाट हामी बुझ्न सक्दैनौँ नि, उहाँ बडा वाकचातुर भएको मान्छे।
होइन, अब त्यो त्यसरी नै, त्यसरी जाँदा त अर्को ढङ्गको हामीले छलफलको आयोजना गर्नुपर्छ होइन। त्यसरी चाहिँ गर्दाखेरि अर्को, किन हामी आज बैठकको सन्दर्भमा छलफल गरे हुनाले
ओके, भनेपछि पासाङजीको चाहिँ नि पार्टी प्रवेशको अथवा सक्रिय राजनीतिको ढोका खुलिसकेको छ, उहाँ भर्याङ चढ्न थालिसक्नुभयो, यसरी बुझौँ
ठ्याक्कै निश्चित छैन।
अनुमान।
मेरो अनुमान चाहिँ अब उहाँ जसरी बसिराख्नु भएको छ, यद्यपि बैठकमा उहाँले बोल्नु भएन होइन,
यदि उहाँ सक्रिय राजनीतिमा आउने हो भने उहाँले सम्माननीय भएर जुन पद, सेवा, सुविधा, सुरक्षा पाउनु भएको छ त्यो परित्याग गर्नु पर्यो नि फेरि।
यो चाहिँ कानुनी कुरो होइन होला, नैतिक कुरो हो। नैतिक राजनीतिमा नैतिक विषयवस्तु सबभन्दा बलशाली हुनपर्ने हो, तर हाम्रोमा अलिकति कमजोर छ यो नैतिकतालाई खास हामीले ख्याल गर्दैनौँ। यो चाहिँ स्वयं व्यक्तिको राजनीतिक नैतिकताको विषयवस्तु हो।
यदि माओवादीले उपराष्ट्रपति भइसक्नु भएको व्यक्तिलाई सक्रिय राजनीतिमा आमन्त्रण गर्यो या सक्रिय बनायो भने यो नजिर चाहिँ नेकपा एमालेमा पनि लागू हुनेछ र राष्ट्रपति भइसक्नु भएको विद्या भण्डारी पुनः नेकपा एमालेको पार्टी राजनीतिमा सक्रिय हुनुहुनेछ, होइन?
तत्काल पार्टीहरूभित्रका अन्तर्विरोधहरू, शक्ति सन्तुलनको कुरोदेखि लिएर लाई यो विषयवस्तु आजको आवश्यकताको तहबाट छलफल गर्न खोजेको म देख्छु होइन। तर मेरो चाहिँ यो विषयवस्तुमा पार्टीले निर्णय गरिसकेपछि तत्काल त मैले मान्छु नै, तर यति एउटा घटनामा मात्रै यो कुरो त टुङ्गिँदैन होइन। यो त निरन्तरतामा जाने खतरा देख्छु मैले। मेरो कुरो त चाहिँ अरू सम्माननीयहरूको पनि कुरो उठाएको छु मैले, सभामुख र राष्ट्रिय सभाको अध्यक्षको पनि होइन। त्यसो भएको हुनाले मेरो कुरो चाहिँ के हुन्छ भने यसलाई पब्लिकहरूको बिचमा जाँदा यो विषयवस्तुलाई चाहिँ एउटा अभियानको विषयवस्तु बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यसलाई आम मान्छेहरूले पनि एउटा बहसमा सहभागी भएर एउटा धारणा बनाएर पार्टी विधानले सम्बोधन गर्ने एउटा पक्ष भयो, राज्यको विधानले सम्बोधन गर्ने अर्को पक्ष बाँकी छ नि त, अर्को पक्ष बाँकी छ।
अर्को पक्ष बाँकी छ। बैठकमा चाहिँ जनार्दन शर्मा बोलेको कुरा चर्चाको विषय बनिराखेको छ। अलिकति मत तपाईँसँग पनि उहाँको मिल्दो रहेछ कि जस्तो लाग्यो मलाई उहाँको बोली हेर्दाखेरि। खास गरी उहाँले चाहिँ अध्यक्षमाथि अलिकति चाहिँ प्रहार भनौँ क्यारे, शब्द मैले त्यो प्रहार भन्ने प्रयोग गर्न चाहन्छु यहाँनिर, प्रहार गरेको जस्तो देखेँ। यो चाहिँ किनभने मैले भने पार्टीलाई प्राइभेट कम्पनी जस्तो बनाउनु भयो तपाईँले भनेर उहाँले बोल्नु भएको रहेछ। अध्यक्ष पनि अब चाहिँ नि निर्वाचनको प्रक्रियाबाट आउनु पर्यो भनेको चुनिएर आउनु पर्यो भनेर, यसमा तपाईँको सहमति विमति के छ?
पहिलो कुरो चाहिँ अब अन्त कहाँ कहाँ बोल्नुभयो मलाई थाहा छैन। हिजोको बैठकमा चाहिँ त्यो प्राइभेट कम्पनी बस जस्तो भयो भन्ने वाक्यांश उहाँले बोल्नु भएको छैन है, यो कुरो स्पष्ट हुनुपर्छ।
ए
उहाँले त्यो हिजोको बैठकमा जति उहाँले 13 मिनट बोल्नुभयो, अरूले 3 मिनट बोल्नुभयो, उहाँले चाहिँ 10 मिनट समय मिचेर बोल्नु भएको छ र त्यो अवधिभित्र प्राइभेट कम्पनी जस्तो भन्नुभएको होइन, मैले सुनिनँ हो।
मैले चाहिँ यो मिडिया रिपोर्टमा आएको हुनाले त्यो शब्दलाई यहाँ सार्वजनिक।
तर दोस्रो कुरो चाहिँ तपाईँले भनेको कुरो सही हो कि अध्यक्षलाई एउटा आरोप छ सार्वजनिक, 35-36 वर्षसम्म निरन्तर चाहिँ निरङ्कुश ढङ्गबाट चाहिँ होइन प्रजातान्त्रिक विधि चाहिँ अवलम्बन नगरिकन अध्यक्ष भएछस् भन्ने आरोप छ। यसलाई पनि खण्डन गर्नका निम्ति तपाईँ अब निर्वाचित अध्यक्ष हुनुपर्छ र त्यो तपाईँले जित्ने हो फेरि, त्यसकारण त्योबाट तपाईँ नडराउनुहोस् भन्ने विषयवस्तु चाहिँ उहाँले राख्नुभएको थियो। यही विषयवस्तु मैले महाधिवेशनमा राखेका थिएँ।
ए
महाधिवेशनमा के राखेका थिएँ भने सार्वजनिक हिसाबले यो विषयवस्तु त उठेकै छ, सार्वजनिक हिसाबले नउठेको भन्ने विषयवस्तु होइन।
होइन,
अध्यक्षले पनि यो कुरो मैले नजरअन्दाज गरेको छैन भनेर बोलिराख्नु भएको छ। मैले चाहिँ के भनेको थिएँ भने कोही मान्छे तपाईँ अध्यक्षमा प्रतिस्पर्धा गर्ने हुँदा अर्को कोही मान्छे स्वैच्छिक हिसाबबाट अध्यक्ष उठ्न मानेन भने तपाईँले कसैलाई उठिदिनुहोस् भनेर अनुरोध गरेर पनि प्रतिस्पर्धा गर्नुपर्छ, अनि बल्ल सार्वजनिक हिसाबले यो विषयवस्तु हामीले क्रस गर्न सक्छौँ भन्ने कुरो त मैले महाधिवेशनै उठाएको थिएँ होइन।
ए
त्यहाँ त्यो मेरो प्रभाकरसँग यस्ता विषयवस्तुमा कहिले भेटघाट भएको पनि छैन, छलफल भएको पनि छैन।
भनेको एजेन्डामा तपाईँहरूको कुनै त्यस्तो
तर छैन मेरो भेटघाटै भएको छैन भनेपछि यस्ता विषयमा छलफल गर्ने कुरै भएन होइन। औपचारिक कार्यक्रमहरूमा भेट हुने कुरो एउटा हो, अनौपचारिक हिसाबले यस्ता विषयवस्तुहरूमा छलफल गर्ने गरी मेरो प्रभाकरसँग भेटै भएको छैन एउटा। अर्को म पार्टीभित्रका कुनै पनि त्यो सभ्य भाषाभन्दा वैचारिक समूह, अलि खस्रो भाषामा भन्दा गुटहरूको म कुनै पनि गुटमा छैन होइन। त्यस कारण त्यो कुनै पनि गुटमा नभए मान्छेलाई चाहिँ बोलाएर छलफल गरिहाल्ने हाम्रो संस्कृति पनि छैन होइन। त्यसो भएको हुनाले संयोग मिलेको मात्रै हो।
त्यो कुरो बेठिक छ भन्ने चाहिँ मलाई लाग्दैन फेरि।
यो त तपाईँकै विचारको प्रतिनिधित्व भयो।
तर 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 उहाँले भित्र कुन विषयवस्तु पकाइराख्नु भएको छ भन्ने कुरो चाहिँ मलाई जानकारी छैन फेरि।
तर लिडरसिप चाहिँ प्रचण्डजी बाहेक चाहिँ माओवादी पार्टीभित्र अथवा प्रचण्डजी बाहेक अर्को मान्छे ए यो मान्छे हुनसक्छ है भन्ने खालको टक्क परैबाट चिनिने खालको चाहिँ देखिराखेका छैन। कारण के यसको?
देखेको पनि छ, देखिएको पनि छैन। म चाहिँ यो दुईटै कोणबाट हेरिरहेको छु यसलाई।
देखेको कसरी छ?
देखिएको कसरी छ भने पार्टीको अध्यक्ष छन्, वरिष्ठ उपाध्यक्ष भन्ने छन्, उपाध्यक्षहरू छन्, महासचिव छन्, उपमहासचिव छन्, सचिवहरू छन्। त्यसो गर्दा देखिनु पर्दैन, देखिया छ। यो पनि त होला नि त एउटा कुरो, नत्र त्यो पदमा किन बसिराख्ने होइन? एउटा यो कोणबाट चाहिँ देखिएको छ। दोस्रो देखिएको छैन, अर्को कोण पनि छ नि त फेरि।
म भन्दैछु कि देखिएको छैन।
ओ तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले देखिएन।
म
त्यो चाहिँ कस्तो छ भने एउटा आन्दोलनमा लामो अभ्यासमा समकक्षी भएकाहरू विविध कारणले पार्टीमा नभइसकेपछि त्यसपछिको को हो भन्ने कुरो चाहिँ देखिँदो रहन्छ। हाम्रोमा पनि त्यो भयो। जस्तो अध्यक्षसँगै समकक्षीको रूपमा काम गरिराख्नु भएको किरण कमरेड, गौरव भनेको सिपी गजुरेल, त्यसपछि चाहिँ रामबहादुर थापा, पछि बाबुराम भट्टराई, होइन, उहाँहरू चाहिँ अहिले हाम्रो पार्टीमा हुनुहुन्न, जो प्रचण्डसँग समकक्षी भएर काम गर्नुभयो लामो समय। त्यसो हुँदा त चाहिँ ठ्याक्कै प्रचण्डपछि को हो भन्ने कुरो त तपाईँको चाहिँ ग्याप देखिँदो रहेछ र वैकल्पिक लिडरसिप हो भनेर देख्न नसक्ने चाहिँ यो कारण पनि छ हामीसँग। दोस्रो, तेस्रो चाहिँ हामीले विधि अवलम्बन गरेरै अब यो गर्ने हो।
भने मतलब
विधि भनेको कस्तो हो भने लिडरहरूको निर्माणको प्रक्रिया हाम्रो के हुन्छ। मैले त एकदमै खरो आलोचना गरेको, अध्यक्षलाई चाहिँ महाधिवेशनको हलले स्वीकार गरेको हो, आठौँ महाधिवेशनमा हामीले 3 वर्ष अगाडि सम्पन्न गरेको। त्योभन्दा बाहेकका पदाधिकारीहरू चाहिँ जो जो पदाधिकारी हुनुहुन्छ अहिले उहाँहरू आफै बसेर हामी चाहिँ बढुवा भयौँ भनेर स्वतः उहाँले निर्णय गरेको कुरो थियो यो। यद्यपि हिजोको बैठकसँग यो विषयवस्तु धेरै जोड्न पर्दैन, प्रसङ्गवश आएर मैले राखेँ यो कुरो, तर त्यो विधिभन्दा बाहिरबाट काम गरेपछि यस्तो हुन्छ नि त, होइन? जनता भनेको पार्टीको आन्तरिक जीवनमा कार्यकर्ता, प्रतिनिधि, महाधिवेशनका प्रतिनिधिहरूले लिडरसिप निर्माण गर्नका निम्ति प्रत्यक्ष आफूलाई चाहिँ संलग्न गरायो भने अनि त्यसपछि उसको दोष र गुणको आधारमा, उसको गतिशीलताको आधारमा, उसको चाहिँ मेहनत र चाहिँ वैचारिक क्षेत्रमा काम गरेको आधारमा समग्रमा मूल्याङ्कन गर्ने एउटा आधार बन्छ।
भनेपछि चाहिँ माओवादीमा पनि एउटा यस्तो तब्का भइसकेको रहेछ जो चाहिँ नि हिजो श्री तीन महाराजहरूको शासनमा बच्चा जन्मिने बित्तिकै नाति जर्नेल भनेर उहाँहरूले पदवी दिनुहुन्थ्यो नि, 3 स्टार 4 स्टार जर्नेलहरू चाहिँ माओवादीमा हुनुहुँदो रहेछ, जो आफूले आफूलाई चाहिँ त्यो तकमा लगाएर चाहिँ नि।
अब हाम्रोमा विधि चाहिँ हामीले निर्माण गर्न नसकेको, जति विधि बनाएको छौँ त्यसलाई कार्यान्वयन गर्न नसकेको, यो दुईवटा समस्या हो हाम्रो।
तपाईँ पनि विद्यार्थीको अध्यक्ष भएर त्यत्रो वर्ष चलाएको मान्छे, अब विद्यार्थी हुने चाहिँ तपाईँहरूले अथवा विद्यार्थीको नेता हुने चाहिँ उमेर हद राख्नु भएको छ। 36 वर्षदेखि चाहिँ प्रचण्डजीलाई चाहिँ अध्यक्ष महासचिव हुँदै त्यो पोस्टमा राखि नै राख्नु भएको छ, यसको कुनै हद छैन?
यसको चाहिँ यस्तो होला, हाम्रो पार्टीको विद्यार्थी सङ्गठनमा मतदानद्वारा कसैले लादेको कुरो होइन, 2323 प्रतिनिधिहरूले मतदान गरेर टुङ्ग्याएको विषयवस्तु हो भएको हुनाले त्यो त्यहीँको स्वतन्त्र निर्णयको अर्थमा हामीले बुझ्नु पर्यो। यद्यपि त्यहाँभित्र केही न केही समस्याहरू छन् भनेर साथीहरूले बोलिराख्नु भएको छ। दोस्रो, विद्यार्थी आन्दोलनसँग जोडिएका समकक्षी मतलब प्रतिस्पर्धी विद्यार्थी सङ्गठनको के निर्णय छ भन्नेले पनि प्रभाव पार्दो रहेछ। दोस्रो, विद्यार्थीहरू चाहिँ अभिव्यक्त हुने मुख्यतः चाहिँ नि क्याम्पसभित्रका विश्वविद्यालयभित्रका सोबीका मञ्चहरू हुन्, त्यहाँ के व्यवस्था छ भन्नेले पनि प्रभाव पार्दो रहेछ, होइन? त्यसले यहाँ आयो। अब हाम्रोमा चाहिँ यो व्यवस्थामा जानको एउटा पृष्ठभूमि चाहिँ के छ भने नियमित या आवधिक सम्मेलन सम्पन्न गर्न नसकेर हो। आवधिक सम्मेलन जस्तो हामीले दुई दुई वर्षमा भनेका छौँ, दुई दुई वर्षमा अनिवार्य सम्मेलन गर्ने हो भने यो उमेर हदको विषयवस्तु कहीँ छलफल गर्न जरुरी नै हुँदैन,
स्वत एउटा
किन स्वत त्यो तलबाट आउने र माथिबाट बिदा हुने प्रक्रिया चलेको चलै हुन्छ, भइराखेको हुन्छ।
फिल्टर भइरहन्छ।
अनि लामो समय त्यो अवरोध भएपछि के हुन्छ, हट्ने कोही हटेको छैन, तलबाट थपिने थपिएको थपियै छ, अनि त्यहाँ त यति ठुलो जाम हुन्छ, त्यसको चाहिँ एउटा अभिव्यक्ति होला जस्तो मलाई लाग्छ।
त्यही कुरा त पार्टीको महाधिवेशनमा पनि लागू भयो नि त।
अब सायद पार्टीभित्र पनि
जस्तो अस्ति सुने मैले विशेष महाधिवेशनको चर्चा पनि सुने मैले त्यहाँनिर एउटा रोचक लागेको कुरा पनि लाग्यो मलाई। अब त्यसमा अब तपाईँलाई डिटेल थाहा छ, मैले त बाहिर छ्वास्स सुनेको मात्रै कुरा। जनार्दनजी र वर्षमानजीको एउटै धारणा रह्यो कि जस्तो लाग्यो मलाई विशेष महाधिवेशनको सन्दर्भलाई लिएर।
बाहिर मिडियामा, धेरै मिडियामा यो विषयवस्तु अलि हाइलाइट भएर आइराखेको छ। एउटामा मात्रै होइन। दोस्रो, जो जो साथीहरू अब म फलानु समूहको, म फलानु समूहको भनेर आइडेन्टिटी बनाउनु भएको छ, उहाँहरूको कुरोलाई एकै ठाउँमा राख्ने हो भने त्यो कुरो कहीँ न कहीँ मेल भएको जस्तो देखिन्छ। है, यो औपचारिक कुरो त होइन, त्यहाँ कुनै चाहिँ त्यस्तो चाहिँ फरक फरक प्रकारको चाहिँ छुट्टै पङ्क्तिहरू पनि होइन, तर त्यो अभिव्यक्तिहरूलाई एकै ठाउँमा राखेर यसो विश्लेषण गर्दा चाहिँ त्यो विषय एकै ठाउँमा पिन आउट भएको चाहिँ बुझ्न सकिन्छ।
तर हामीले बाहिरबाट बुझ्दा चाहिँ जनार्दन शर्माको प्रभाकरको एउटा समूह छ, गुट छ भन्नुहोस् होइन, उहाँहरू विचार समूह भन्नु होला, हामीले गुट देख्छौँ। अर्को एउटा गुट देखिन्छ वर्षमान पुन अनन्तजीको अर्को एउटा गुट देखिन्छ। र बाहिर मिडिया रिपोर्ट के छ भने यी दुईटा गुटको बिचको सम्बन्ध भनेको चाहिँ नि मिठो छैन, यिनीहरूको बिचको सम्बन्ध तिक्ततापूर्ण छ भनेर। तर यो विशेष महाधिवेशनको सन्दर्भले लिएर उनीहरूको विचार फेरि सँगसँगै छ भनेको यो ग्रुप गुट मर्ज भयो भन्ने कुरा बुझ्न मिल्ने हो कि अथवा यो गलत बुझाइ हो?
यो विषयमा धेरै छलफल गरेर कसलाई फाइदा होला र जस्तो लाग्छ मलाई, किन फाइदा हुने कुरो गर्नु पऱ्यो नि। इस्युमा एकता र इस्युमा बहस हुने कुरो चाहिँ सकारात्मक ठान्छु फेरि मैले। सधैँ बेठिक भए पनि टाँसिराख्ने होइन भन्दा इस्युमा कयौँ मत मिल्छ एकै ठाउँ जस्तो हुन्छ, इस्युमा कुनै इस्युमा मत मिल्दैन, हामी चाहिँ फरक ढङ्गबाट तर्क गर्ने ठाउँमा हुन्छौँ। यो चाहिँ प्रगतिशील चरित्र हो जस्तो लाग्छ।
भनेको आशय चाहिँ यो एउटा इस्युमा उहाँहरू सँगै देखियो
हो हो। अब यो मेरो कुरो यसमा के हो भन्ने कुरो चाहिँ अलिक फरक विश्लेषण गर्नुपर्छ होइन।
भनेको मेरो जुन मूल प्रश्न थियो कि उहाँहरूको ग्रुप मर्ज भएछ कि क्या हो भन्ने त्यो कुरा चाहिँ होइन रहेछ, यो इस्युमा चाहिँ नजिक रहेछन् भन्ने कुरा।
हो हो, त्यो तरिका चाहिँ सही हो जस्तो लाग्छ मलाई। इस्यु वाइज धारणा बनाउने र इस्यु वाइज
यसको मतलब प्रचण्डजीलाई च्यालेन्ज गर्ने समूह चाहिँ तयार भएर आएछ भन्ने कुरा बुझ्नु पर्यो हामीले त्यसपछि।
एउटा कुरो हाम्रो अब अध्यक्षको बानी भनौँ, लामो समय पार्टीको अध्यक्ष भएको हुनाले त्यो आत्मविश्वास पनि होला, त्यसलाई अर्को भाषामा भन्दा हेजेमनी भने पनि हुन्छ। भित्र परिपक्व भएर भित्र निर्णय नभइसकेका चिजहरू अध्यक्षले कहिलेकाहीँ बोलिदिनुहुन्छ, त्यसले भित्र पार्ने चाहिँ के हुन्छ भने एक प्रकारको रडाको जस्तो हुन्छ।
जस्तो यसलाई म प्रश्न पारौँ, बाहिर चर्चा के छ भने नेत्र विक्रम चन्दजी चाहिँ माओवादीमा भने मूल घरमै फर्किने कुरा खुब चर्चाको विषय छ। उहाँले अस्ति सार्वजनिक भाषणमा पनि मौका पाएँ भने मैले यो देशको कायापलट गरिदिन्छु भनेर उहाँले भाषण गरे पनि सुन्यो अस्ति भृकुटी मठमा। भने प्रचण्डजीलाई उहाँ अलिकति प्रभावमा पार्नको लागि, प्रभाव त सकारात्मक शब्द हो नि होइन, प्रभावमा पार्नको लागि
हो, नकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ।
कोसिस गरिरहेको जस्तो देखिन्छ। त यसैको पराकम्प हो अहिले पेरिस डाँडामा गएको
अब सिधा कुरो थियो, सिधा कुरो के थियो भने आठौँ महाधिवेशनभन्दा पछाडि जति बेला पदाधिकारी बनाउने प्रक्रिया थियो, सायद आन्तरिक हिसाबले, बाहिर सार्वजनिक त त्यति बल्लो भएन जस्तो लाग्छ, आन्तरिक हिसाबले महासचिवको जिम्मा चाहिँ मैले पाउन पाए हुन्थ्यो भन्ने दुवैजना नेताहरूको कुरो थियो। तर महासचिव चाहिँ अर्को त्योभन्दा बाहिरबाट, अर्को बाहिर भन्नुको मतलब त्यहीँ भित्रबाट, तर चाहिँ अर्को व्यक्ति आउनुभयो, देव गुरुङ आउनुभयो।
देवगुरुङ आउनुभयो।
त्यसले ठिकै छ भन्ने तहमा पुर्याएकै थियो होइन, व्यक्त हिसाबले कुरो गरेको। कुनै एउटा कार्यक्रममा चाहिँ पार्टी अध्यक्षले एकतासँग जोडेर विप्लवलाई लिडर बनाउन पनि सकिन्छ भनेर महासचिवकै शब्दावली त प्रयोग गर्नु भएन जस्तो लाग्छ मलाई। त्यो चाहिँ महासचिवको लक्षित गरेको अभिव्यक्ति हो त्यो भन्ने अर्थमा पनि बुझियो जस्तो लाग्छ होइन। अघिल्लो महाधिवेशनमै महासचिवको जिम्मा मैले लिन तयार छु भन्ने लिडरहरू त्यो जनार्दन र चाहिँ वर्षमानको मात्रै कुरो होइन, जो जसले त्यो विषयवस्तु राख्नु भएको थियो त्यसोको कुरो त मिलेन भन्ने कुरो त स्वाभाविक जस्तो लाग्छ मलाई होइन।
त्यहाँनिर प्रचण्डजीको अर्को एउटा अभिव्यक्तिले पनि अलिकति भाँड भैलो चाहिँ किन भन्यो भने त्यहाँ वैमनस्यता, बरु पार्टीभित्रका साथीहरूले उति साह्रो मद्दत गरेका छैनन्, बाहिरकाहरूले गरेका छन् भन्ने उहाँको त्यो भनाइ पनि चर्चाकै विषय।
त्यो एउटा कार्यक्रममा उहाँले बोल्नुभयो, रैथाने माओवादी भन्दा बाहिरका माओवादीहरूले चाहिँ अलिकति प्रोटेक्ट गरे मलाई भन्ने उहाँको थियो। त्यो तत्कालै चाहिँ प्रभाकरले प्रतिवाद पनि गर्नुभयो सार्वजनिक हिसाबले। एउटै कुरो के छ भने अब मैले भने भित्र परिपक्व नभएका, भित्र निर्णय नभएका र भित्र चाहिँ एक प्रकारको निर्णय गर्ने आकार चाहिँ लगभग निश्चित छ नभन्दासम्म यस्ता विषयवस्तुमा नबोल्दाखेरि पार्टीलाई नेतृत्व गर्न पनि र पार्टीलाई ठिक ढङ्गबाट अगाडि बढाउनु पनि सहिलो हुन्छ भन्ने मात्रै मेरो कुरो हो।
प्रचण्डजी चाहिँ नि आजको मितिमा पनि तपाईँलाई प्रचण्ड कति लाग्छ, पुष्पकमल दाहाल कति लाग्छ?
अब हिजोको केन्द्रीय समितिको बैठकमा उहाँ आफैले र हामीले पनि अलिकति अनुभूति गरेको लिखित दस्तावेजको आधारमा र त्यहाँ छलफलको आधारमा हामी चाहिँ अलि राइट राइट पाइलो चालेर हिँडिराखेका थियौँ। अब यो चाहिँ लेफ्टतिरको दिशा हामीले सोध्यायौँ भन्ने विषयवस्तु अनुभूति मलाई पनि थोरै भयो। त्यसको कार्यान्वयनको पक्ष नहेरिकन यो एकदम कन्फिडेन्सका साथ भन्न त सकिँदैन, त्यो बाँकी नै छ। तर अध्यक्षले यो विषयवस्तु राख्नुभएको थियो। त्यसो गर्दा राइट राइट हिँड्दाखेरि पुष्पकमल दाहालै हो, यो कुरो पक्का हो नि त। जब लेफ्ट हामी हिँड्न उद्देश्य राख्छौँ त्यो पनि समाजवादी क्रान्तिको तयारीको कुरो गरेर, क्रान्ति सम्पन्न गर्ने कुरो गरे होइन है अहिले फेरि यो भ्रम नहोस्, समाजवादी क्रान्तिको तयारी भनेको हुनाले लेफ्ट र क्रान्ति मतलब समाजवादी क्रान्तिको तयारीमाको विषयमा हामी प्रवेश गर्ने हो भने पुष्प कमल दाहाल मात्रै भएर सम्भव हुँदैन, प्रचण्ड चाहिन्छ, यो कुरो पक्का हो।
प्रचण्ड चाहिन्छ। प्रचण्डजीको चाहिँ नि फ्रन्ट गियर भन्दा यो गाडी चलाउनेहरू भन्छन् होइन, फ्रन्ट गियर भन्दा ब्याक गियर तगडा छ भन्छन् होइन, उहाँ बडा छिटो पछाडि हट्नुहुन्छ भनेर।
होइन, उहाँको एउटा हिजो त्यहाँ धेरै पदाधिकारी साथीहरूले बोल्ने क्रममा पनि लामो समय सहकार्य गरेका साथीहरूले पनि हिजो त्यो कुरो उठाउनुभयो। उहाँ एक्सट्रिम तपाईँको दायाँ या एक्सट्रिम बायाँ गर्न सक्ने मान्छे हो, त्यो लिडरसिप हो। त्यसो भएको हुनाले त्यो यो तपाईँको क्यारेक्टर हो। अब हामी अलिकति दायाँ पाइलो चाल्दै गर्दा चाहिँ अब फेरि अर्को चाहिँ बायाँतिरको एक्सट्रिमतिर चाहिँ जानु हुँदैन भनेर पनि सुझाव त्यहाँ राख्नुभएको थियो।
त्यो चाहिँ सुझावको तह।
सुझावको तहमा या अनुभूतिसहितको सुझावको कुरो थियो। त्यसो भएको हुनाले अगाडि पनि जाने उहाँको बलशाली गेटै हो नि। तपाईँको लिडरसिपमा जनयुद्धको तयारीको सन्दर्भमा लिडरसिपमा त प्रचण्ड हुनुहुन्थेन, पहिलो फेजको कुरो गरेको, पछिल्लो फेजमा त हुनुहुन्थ्यो। उहाँ दोस्रो लिडर पनि हुनुहुन्थेन होइन। तर त्यति बेलाको नेतृत्व चाहिँ कमरेड मोहन वैद्य हुनुहुन्थ्यो। उहाँले नयाँ प्रकारको आन्दोलनको नेतृत्व गर्ने हो भने मेरो प्रवृत्ति र मभन्दा पछाडिको लिडरको प्रवृत्तिले त्यो आन्दोलनको नेतृत्व हुँदैन, त्यस कारण फरक प्रवृत्ति चाहिँ को नेता ल्याउनुपर्छ भनेर प्रचण्ड नेता हुन आइपुग्नुभयो। भएको त त्यसरी हो नि त। मान्छेहरूले चाहिँ सेक्टर काण्डको कुराकानी गरेर किरण फेलियर भयो त्यसकारण चाहिँ प्रचण्ड आयो मात्रै भन्छन्, त्यो कुरो होइन। केही समस्या भएको हो सेक्टर काण्डमा, केही आलोचना भएको हो, त्यो आधारमा मात्रै किरणले पद छोडेको हो र प्रचण्ड नेतृत्व भएको हो भन्ने कुरो होइन। होइन, यो कुरो अन्याय गर्नु हुँदैन कसैको पनि इतिहासको योगदानलाई। फेरि अर्को कुरो पनि सत्य के हो भने त्यसरी किरणले सोचेर प्रचण्ड लिडरसिपमा नआएको भए त्यही ढङ्गको आन्दोलनको सुरुवात र त्यो नेतृत्व पनि हुने थिएन भन्ने कुरो आज हामी सहजतापूर्वक निष्कर्ष निकाल्न सक्छौँ।
यसको अर्थ त मोहन वैद्यले आफूलाई कति राम्रोसँग चिन्नु भएको रहेछ र कति निर्मम निर्णय गर्न सक्नु हुँदो रहेछ भन्ने
हो हो एकदमै। ऊ अब पार्टीको महामन्त्री भइसकेको मान्छे अर्को लिडरसिप त्यो आन्दोलनको नेतृत्व गर्ने शर्तमा निर्माण गरेर ऊ अन्तर्गत फेरि आफू चाहिँ बसेर काम गरेर अनि चाहिँ लिडरसिप मानेर काम गर्ने कुरो हाम्रो नेपाली समाजको राजनीतिक पार्टीहरूमा कहाँ छ?
मान्छे। प्रचण्डजी त्यति उदार हुनुहुन्छ? मैले जुन तहसम्मको आन्दोलन ल्याउनु पर्ने थियो, अभियान चलाउनु पर्ने थियो, योगदान दिनुपर्ने थियो, दिएँ। अब अर्को मान्छे योभन्दा माथिल्लो चरणमा लैजानको लागि अर्को व्यक्ति, अर्को प्रवृत्ति चाहिन्छ भन्ने तहसम्मको उदार हुनुहुन्छ?
दुईटा कुरो छ त्यसमा। उहाँले म आजीवन यो पार्टीमा बस्छु र नमर्दासम्म यो पार्टीमा बस्छु भन्ने मेरो कुरो छैन भन्ने कुरो राख्नु भएको छ, एउटा हिजो पनि राख्नुभयो उहाँले। दोस्रो, एउटा पद्धति चाहिँ निर्माण गर्नुपर्ने छ म सक्रिय हुँदैमा, त्यो पद्धतिले यो समस्याको हल गर्छ भनेर पनि उहाँले एउटा विषयवस्तु राख्नु भएको छ, जो हामी लगायतका साथीहरूले उठाएका विषयवस्तुसँग कहीँ न कहीँ मेल खाने देखिन्छ,
तपाईँलाई विश्वास लाग्यो कि लागेन?
मेल खाने देखिन्छ। अहिले विश्वास र अविश्वासको तहमा नजाउँ, होइन, सङ्केत त्यतातिर छ भन्ने मैले बुझ्छु। सङ्केत भनेको चाहिँ
त्यो चाहिँ उहाँ त फेरि त्यस्तो भाषा धम्कीपूर्ण ढङ्गले नै गर्नुहुन्छ।
ठिक छ,
अलि अगाडिको मैले भाषण सुनेको थिएँ, को छ त नेतृत्वमा, आऊ म छोडिदिन्छु भने धम्कीपूर्ण भाषण पनि गर्ने मान्छे हो नि।
त्यो कहिलेकाहीँ सार्वजनिक कार्यक्रमहरूमा भावावेशमा आएर बोल्ने उहाँको अलिअलि त्यो स्वभाव पनि छ, त्यसको अभिव्यक्ति होला। त्यसलाई श्रृङ्खलाको रूपमा बुझ्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई। पद्धति निर्माण गरेपछि
अघि यहाँले एउटा शब्द बडा मार्मिक पनि भनौँ, हाम्रो व्यवहारिक राजनीतिको यथार्थ पनि भनौँ, तितो यथार्थ, जब कोही मानिस कुनै गुटमा पर्दैन कसैको पनि हुँदैन भनेर त्यो मान्छे म हुँ भनेर तपाईँले आफूले आफूलाई भनिराख्नु भएको छ। मतलब तपाईँलाई चाहिँ नि म सांसद भइन, म मन्त्री भइन, म पार्टीको पदाधिकारी भइन, अथवा चाहिँ नि त्यत्रोचोटि प्रधानमन्त्री हुनुभयो प्रचण्डजी, म कुनै सल्लाहकार अथवा उहाँको टिममा परिनँ भन्ने कुराको गुनासो अथवा ग्लानी कति छ?
कति पनि छैन। मैले प्रष्ट भनेको छु। आजै त म एकदम 5 वर्ष 10 वर्ष पछाडिको चाहिँ विषयवस्तु सार्वजनिक गरेर अर्थ पनि हुँदैन, त्यो चाहिँ अलिकति बेढङ्गको कुरो पनि होला, त्यो समय परिपक्व भएपछि कुराकानी गरौँला।
तर दुईटा कुरा,
मलाई म सांसद भइन, म मन्त्री भइन, म पार्टीको माथिल्लो प्रोटोकलमा भइन, होइन, मैले सुख सुविधा पाइनँ होइन भन्ने कुरोसँग मलाई एक इन्च पनि छैन है।
तर मलाई दुईटा सूचना छ, जुन दुईटा सूचनाको तपाईँ मार्फत म भेरिफाई गर्न चाहन्छु। एउटा, तपाईँ पछिल्लोचोटि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँको राजनीतिक सल्लाहकार हुने तपाईँलाई अफर थियो, जुन तपाईँले स्वीकार गर्नु भएन भन्ने, यो कति सत्य हो?
प्रधानमन्त्री भइसकेपछि कुनै पनि नियुक्ति नगर्दै उहाँले मलाई बोलाएर यो कुराकानी गर्नुभएको थियो। किनभने उहाँ जहाँबाट चुनाव लडेर जित्नुभयो, म पनि त्यही ठाउँको एउटा कार्यकर्ता र त्यो चुनावमा राम्रैसँग खटेको हुनाले सायद उहाँले मलाई thank you भन्न पनि पाएको थिइनँ भन्नुभयो र यो सल्लाहकारको टिममा बसेर काम गर्नु पऱ्यो, एउटा रिजल्ट पनि निकाल्ने सम्भावना छ, त्यो कोसिस गरौँ, तपाईँले सक्नुहुन्छ त्यो काम मलाई भन्नुभएको थियो।
अनि
मैले के भने यो राजकीय जिम्मातिर मेरो धेरै रुचि छैन, लेखनाथलाई काम दिनुपर्छ भन्ने हो भने पार्टीमा दिनु हुन, मेरो प्रोटोकल पनि बढाउनु पऱ्यो, मेरो कार्यक्षेत्र पनि बढाउनु पऱ्यो, म पार्टीमा काम गर्छु, कसैले न कसैले गर्नुपर्छ, तर यो वेतन खाने र राजकीय जिम्मामा चाहिँ मेरो रुचि छैन भनेर मैले त्यसलाई चाहिँ शालीनतापूर्वक म गर्दिनँ अध्यक्ष कमरेड भनेर फर्केको
यो चाहिँ तपाईँको फर्मल बोली थियो कि भित्र मनमा पीडा थुप्रै थियो, के गइराख्नु भनेर नजानु भएको?
होइन। त्यसका छुट्टै छुट्टै चाहिँ धेरै विषयवस्तुहरू हुन्छन्, त्यसको जिस्ट कुरो त्यही हो।
होइन, जस्तो अब सिम्पल बुझिने कुरा छ नि, उहाँले अब आफ्नो चाहिँ सोकी आफ्नो छोरीलाई बनाइसकेपछि अब त्यहाँ गएर हामी के राइँदाइ हुन्छ र भन्ने हिसाबले पो हो कि?
होइन, मेरो रुचि नभएको विषयवस्तु हो।
दोस्रो चाहिँ तपाईँलाई समानुपातिक सांसद बनाउने आश्वासन थियो जुन पुरा भएन, त्यसपछि तपाईँ अलिकति
होइन होइन, समानुपातिको कुरो चाहिँ के छ, म सुरुमा त मैले धेरै कुरो बुझिनँ। जति बेला हामी शान्ति प्रक्रियामा आयौँ मैले बुझिनँ, नबुझ्दाखेरिका भएका गल्तीहरू चाहिँ त्यो नियतवश भएको होइन।
ए
जब मैले यो समानुपातिक समावेशीको चरित्र र आवश्यकताको अध्ययन गरेँ, आजको मितिसम्म म जुन समुदायबाट जुन लिङ्गीय चाहिँ प्रतिनिधित्व गर्छु, जुन एक स्तरको सार्वजनिक क्षमता राख्छु, म जस्ता मान्छेका निम्ति चाहिँ समानुपातिक होइन। म जस्ता मान्छेले समानुपातिको दाबी गर्ने हो भने जेका निम्ति हामीले बनाउन खोजेको हो त्यो विकृतिकरणतिर जान्छ, मेरो दृढ मत हो। त्यसकारण पार्टीले चाहिँ यो समानुपातिको लिस्ट बुझाउँदाखेरि केही चाहिँ औपचारिक राज्यका डकुमेन्टहरू बुझाउनुपर्छ, नागरिकता लगायतका, त्यो लिए भन्दा मैले यो सैद्धान्तिक विमति राखेर नबुझाएको कुरो हो होइन। यो हामी जस्ता मान्छेका निम्ति बनेको त्यो पद्धति नै होइन, जसका निम्ति बनेको त्यसैमा केन्द्रित गर्नु पर्यो त्यो विषयवस्तु। त्यहाँ मैले उठाएको के छु भन्नु होला भने एकचोटि समानुपातिक सांसद भइसकेपछि दोहोऱ्याएर फेरि समानुपातिक सांसद हुनु हुँदैन, ऊ प्रतिस्पर्धामा जानुपर्छ। अब हो पद्धति कुरो हो नि होइन।
ए यो पनि पद्धतिको कुरा, बसालौँ पद्धति।
5 वर्ष सांसद भइसकेपछि फेरि प्रतिस्पर्धा गर्न ऊ योग्य हुँदैन भने हामीले के पद्धति निर्माण गर्दैछौँ, विषय त्यहाँ होला नि त। दोस्रो, प्रतिस्पर्धाबाट राज्यको र पार्टीको माथिल्लो तहमा पुगिसकेका मान्छे फेरि समानुपातिकमा आउनु हुँदैन, यो कुरो मिल्दैन। मैले यो दोहोरोको दुईटा कुरो त उठाएकै छु। फेरि तेस्रो कुरो, म जस्ता मान्छेहरू आज जहाँ छु म होइन, तपाईँको चाहिँ जुन पृष्ठभूमिबाट म आएको छु, म जस्ता मान्छेहरूले समानुपातिको दाबी गर्ने हो भने जुन समुदायलाई चाहिँ हामीले लक्षित गरेर त्यो बनाएको त्यसको चाहिँ के हुन्छ, अपहरण हुन्छ भन्ने मेरो कुरो छ।
तर फेरि अस्ति पार्टीको सेन्ट्रल कमिटीमा चाहिँ जो मन्त्री भइसकेका छ, सांसद भइसकेका छ अथवा अर्को कुनै राजकीय जिम्मेवारी लिइसकेका छ, त मैले त्यहाँ पढ्दै थिएँ प्रतिक्रियाहरू, उहाँहरूका चाहिँ नि भनाइहरू, सबैभन्दा ठुलो गुनासो उहाँहरूको पो थियो त फेरि।
होइन, मान्छे त यो नेपाली समाजमा लोभीहरूले अलकत्रा पानी खान्छन् भन्ने त्यसै भने होइन रहेछ। अचकाली लोभ गर्नेहरूको त छ त फेरि एउटा पङ्क्ति छँदैछ नि। त्यसकारण यो कति समय हो पार्टीमा सांसद, मतलब अवधि हो पार्टीमा चाहिँ मार्फत चाहिँ सांसद हुने, मन्त्री हुने, यो बारेमा पनि छलफल गर्नुपर्छ भनेर सायद यही भएर हो नि होइन।
मान्छेको के भन्छ भने हरेक 10-10 वर्षमा मान्छेका सोच्ने तरिकाहरू सिफ्ट हुन्छ भन्छ, होइन? सिफ्ट हुन्छ भन्नुको मतलब चाहिँ के रहेछ भन्नु होला भने जे आफूले काम गरिराखेको छ 5 वर्ष कार्यकाललाई एउटा अवधि मान्ने हो भने अधिकतम अर्को एउटा कार्यकाल थप्ने हो भने उसले गर्न सक्ने कामहरू लगभग लगभग प्रतिबिम्बन हुन्छन्। त्यसकारण दुई कार्यकालको अवधारणा त्यत्तिकै हावाको तालमा कसैले ल्याइदिएको त होइन होला नि त, सोचेरै ल्याएको होला, अध्ययन गरेरै ल्याएको होला, होइन?
सोचेरै ल्याएको,
यो 10 वर्षै मान्छेको सोच्ने तरिकाको टर्मसँगै कोही न कोही जोडिन्छ यो कुरो। तपाईँले हेर्नुहोला, दुई कार्यकाल प्रधानमन्त्री भइसकेको मान्छे या दुई कार्यकाल मन्त्री भइसकेको मान्छे तेस्रो कार्यकाल हुँदा त्यो अघिल्ला दुई कार्यकालभन्दा नयाँ काम केही पनि गर्न सक्दैन,
कतिपय सन्दर्भमा त बदनामै भएको।
बदनाम हुन्छ। यो कुरो पनि ख्याल गर्नुपर्ने होला।
यो कुरो हाम्रो पार्टीको नेताहरूले कहिले ख्याल गर्छन्?
यी लोभी पापी हुँदासम्म ख्याल गर्दैनन्, यो कुरो पक्का हो। लोभी पापी नेतालाई चुन्दा, जनताले चुन्दासम्म यो विषयवस्तु छलफल गर्दैन।
जस्तो तपाईँको निर्वाचन क्षेत्र अथवा भनौँ घर भनौँ न, आफ्नो जन्मेको घर गोर्खा, वर्षौँसम्म बाबुराम भट्टराई त्यहाँको उम्मेदवार हुनुभयो होइन त? त्यसपछि प्रचण्डजी आएर उम्मेदवार हुनुभयो,
बिजा नारायण काजी पनि हुनुभयो।
ए बिचमा नारायण काजी नि हुनुभयो। अब तपाईँको पालो चाहिँ कहिले आउने हो त त्यसपछि?
यहीँनिर कुरो के छ भने मैले हिजो पनि अनौपचारिक हिसाबले साथीहरूसँग यसो कुराकानी गर्न खोजेको थिएँ। 30-35 जना युवा साथीहरू ठ्याक्कै घेराबन्दी भइहाल्यो त्यो बैठकको बाहिर। अनि लो दाइ, अब तपाईँ चाहिँ गोर्खाबाट चुनाव लडेर संसदभित्रको त्यो मञ्च चाहिँ पुरै प्रयोग गर्नु पर्यो भन्ने कुराकानी गरेँ। मेरो चाहिँ कुरो के छ भने पार्टी आन्दोलन भनेका धेरै शाखाहरूको योगबाट बनेको हुन्छ, धेरै शाखाहरूको योग हुन्छ त्यहाँ, र कोही सांसद हुनुपर्छ, कोही यता सङ्गठनको काम गर्नुपर्ने हुन्छ, कोही राजदूत भएर कुनै देशमा गएर काम गर्नुपर्ने होला। यस्ता सयौँ शाखाहरू छन्। त्यसकारण त्यो सयौँ शाखामध्ये कुनै पनि शाखा मैले सम्हालेको छैन भने मेरो आलोचना हुन पर्यो। कुनै न कुनै शाखा त मैले सम्हालिराखेकै छु त भन्दा त्यो पनि पार्टीकै काम हो, पार्टीकै निर्णयअनुसार गरिराखेको छु भन्ने छलफल गरेको थिएँ मैले। मलाई आज पनि के लाग्छ भने मेरो पालो आउनु पर्दैन, त्यो शाखाको पालो मलाई नआए पनि केही फरक पर्दैन, होइन? त्यो जो संसदीय शाखा छ आजको, त्यो फाँड छ, त्यसको पालो मलाई नआएर मलाई कुनै चित्त दुखाउँदैन।
फाँट, त्यो फाँट।
म प्लस पोइन्टमा केमा छु भने मेरो कार्यकर्ताले भन्ने कुरो एक ठाउँ छ, तर मेरो परिवारभित्रको श्रीमती, नाता गोता कसैले पनि तँ सांसद भइनस्, तँ मन्त्री भइनस्, तैँले पैसा कमाएनस्, तँ माथिल्लो ओहदामा पुगेनस्, कसैले पनि भन्दैन। तँ जहाँ छस् बरु यही ठिक छ भन्नेमा छ हाम्रो त, होइन?
ए
एउटा जो सोसल जो सम्पत्तिको रूपमा जे आर्जन भइराखेको छ यसलाई कायम गर्न पर्यो, यो नै सबभन्दा ठुलो गौरवको कुरो हो नि भन्ने छ हाम्रो परिवारभित्र त।
यसको मतलब चाहिँ अबको मिसन 84 मिसन 84 भनिराखेका जुन साथीहरूले तपाईँको लागि चाहिँ मिसन 84।
हो हो, मेरो चाहिँ त्यो मिसन 84 टिकट, चुनाव, सांसद, मन्त्री कुनै ग्रन्थि पलाएको छैन।
अन्त्यमा चाहिँ सरकारको सन्दर्भमा चाहिँ नि यत्रो दुई तिहाईको सरकार छ, यसमा थोरै एउटा सैद्धान्तिक उत्तर पनि खोजेको मैले। हामीले अलि अगाडिसम्म भन्यौँ मिलिजुली सरकार, कमजोर सरकार, बोली फेरिरहने सरकार, यी सबै खालका शब्दहरूको प्रयोगहरू भए, जार्गनहरू पनि भए, लफाजीहरू पनि। यत्रो दुई तिहाईको सरकारले पनि पर्फर्मेन्स दिन नसक्नुको कारण स्वयं प्रधानमन्त्रीले गुनासो गरिसकेपछि त हामीले यसलाई त मान्नु पर्ने स्थापित सत्य मान्यौँ। त्यसले पनि पर्फर्मेन्स दिन नसक्नुको कारण र पब्लिकमा निराशा हुनुको कारण के भेटाउनु भयो तपाईँले?
एकदमै निजात्मक स्वार्थ भन्छु मैले यसलाई। यो कुरो दुई तिहाई र स्वयं त्यही व्यक्ति आज प्रधानमन्त्री भएको नेकपा कालको एकचोटि हेरौँ न, त्यो त एउटै पार्टीको पछि हामीले एकता गरेका थियौँ, एउटै पार्टीको दुई तिहाई थियो नि, एउटै पार्टीको प्रधानमन्त्री पनि उहीँ हुनुहुन्थ्यो। त्यति बेला उल्लेखनीय काम के भयो सकारात्मक हिसाबले भन्दा केही पनि भएन, बरु उल्लेखनीय हिसाबले नकारात्मक कामहरू भए।
संसदै गयो,
संसदै दुई दुईचोटि गयो, कयौँ कस्ता चाहिँ अध्यादेशहरूको अभ्यास भयो, होइन? भनिसकेपछि त्यो विषयवस्तु एकदमै रूपान्तरण भएर त्यो लिडरसिप र त्यो समग्र पार्टीहरूको काम गर्ने संस्कृति रूपान्तरण भएर यो दुई तिहाईको सङ्ख्या निर्माण भएको थिएन। जो युवाहरूलाई म विदेश लगेर चाहिँ तिमीहरूलाई त्यहीँ सेटल गर्छु भनेर योजना बनाउने र पैसा खाने मान्छे चाहिँ झन्डा हल्लाएर हिँड्ने, बिचरा त्यो तल चाहिँ श्रम गर्न नपाएर, जीविकोपार्जन गर्न नपाएर ऋण खोजेर लर पैसा बुझाउने मान्छे चाहिँ जेलमा पर्ने हुन्छ। यो सरकारले ट्रिटमेन्ट गर्नु पर्दैन।
यस्तो अन्यायपूर्ण निर्णय गर्न पाइन्छ? तपाईँको यति धेरै चाहिँ आलोचना उठेको छ चाहिँ तपाईँको एउटा चाहिँ समितिको सभापति जो एमालेको चाहिँ तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, उहाँको बारेमा यति सार्वजनिक प्रश्न उठिराखेको छ, त्यसलाई चाहिँ उपचार खोज्नु पर्दैन सरकारले? लगायत कति छन् कति छन् यस्ता विषयवस्तु। यो कुरो त मिल्दै मिलेन नि, हो मिल्दै मिलेन, जम्मै नेगेटिभ काम गरिराखेको छ, नेपाली समाजलाई उल्टो निराश बनाउने काम गरिराखेको छ यसले।
सरकार एकपक्षीय भएको देखिराख्नु भएको छ तपाईँले। विचित्रको के हुने रहेछ भने यहाँनिर चाहिँ जस्तै प्रचण्डजीले रवि लामिछाने बोक्ने, केपी ओली र शेरबहादुर देउवा मिलेर सरकार निर्माण गर्ने, यो दुइटै विचित्र विचित्रका कामहरू लाग्दैन यहाँलाई?
मैले भनेकै थिएँ, म आज पनि भन्छु, रवि तपाईँले नामै ल्याए हुनाले म चाहिँ खास नाम लिन त्यति रुचाउन कसैको पनि, रविलाई गृहमन्त्री बनाउनका निम्ति जसरी त्यति बेला दौडधुप भयो, हाम्रो पार्टी लिडरभन्दा अरू पार्टी अहिले गठबन्धनका पार्टीहरूको बढी भूमिका हो नि त। 32 सिटको नेता प्रधानमन्त्री भएको छ अनि अर्को ठुलो पार्टी गठबन्धनमा आएको छ, अनि उनले भनेको विषयवस्तु कुनै पनि स्वीकार नगर्ने हो भने सरकार एक दिन पनि अगाडि जाँदैन, अनि उनीहरूले चाहिँ फलानालाई गृह फलानालाई चाहिँ फलानु मन्त्री बनाउनुपर्छ भनेर हलो जोतेका जोतै छन्। तर औपचारिक हिसाबले फेरि प्रधानमन्त्रीले जिम्मा लिनु पऱ्यो कुरो, औपचारिक हिसाबले जिम्मा लिने सन्दर्भमा चाहिँ गल्ती भयो। मैले त गल्ती त्यति मात्रै भनेको होइन नि, दोहोरो राजधानी प्रयोगमा जसरी चाहिँ महान्यायाधिवक्ता मार्फत मुद्दा चलाउन पर्दैन भनेर कुराकानी गरियो, यो गम्भीर गल्ती भयो भनेको छु मैले त। त्यो ठाउँमा म भएको भए राज्यले मलाई कसरी ट्रिट गर्थ्यो? त्यो ठाउँमा अर्को सर्वसाधारण जनता होइन, तपाईँको चाहिँ श्रम अन्तर्राष्ट्रिय श्रम बजारमा गएको एउटा श्रमिक भएको भए के चाहिँ तपाईँको कानुनी कारवाही गर्थ्यो राज्यले? हो, त्यही हुनु पऱ्यो नि। गम्भीर गल्ती भयो भनेर यस कारणले भनेको। त्यसकारण यो भित्रका खेलहरू नबुझिकन औपचारिक तर्कले मात्रै पनि हामीले विषयवस्तुलाई ठिक ढङ्गबाट अभिव्यक्त गर्न सक्दैनौँ।
यसरी हेर्दाखेरि चाहिँ नि अब सङ्गत त तपाईँको प्रचण्डजीसँग नि लामो भयो, अलिकति भए पनि केपी ओलीसँग पनि सङ्गत भयो नि त, पार्टी नै मिल्यो नि त 3 वर्ष त होइन।
हो भयो भयो हो।
यसलाई चाहिँ मैले प्रचण्डजीलाई कति चिन्दो रहेछु, केपी ओलीलाई कति चिन्दो रहेछु भनेर यसो आत्मसमीक्षा मूल्याङ्कन गर्ने हो बेलुका सुत्ने बेलामा भने उत्तर के आउँछ?
एउटा चाहिँ मान्छे चिन्ने जस्तो गाह्रो कुरो केही हुँदैन। सबैभन्दा गाह्रो कुरो त्यो पहरा फुटाउने भन्दा गाह्रो कुरो चाहिँ मान्छे चिन्ने कुरो हो, बडा गाह्रो।
बडा गाह्रो, चिनेरै नसकिने।
ख्याल गर्नु होला प्रकाशजी, तपाईँले प्रसङ्ग ओलीको र प्रचण्डको लागि मैले त्यसमा मात्रै जोड्न खोजेको होइन, समग्र मान्छेलाई चिन्ने कुरो निकै जटिल कुरो हो र तपाईँको चाहिँ को मान्छे के हो, कसको स्वार्थमा काम गरेको छ, कहाँबाट परिचालित छ भनेर जान्ने चान्चुने विषयवस्तु होइन, अझ हाम्रो जस्तो भूराजनीति अवस्था भएको देशको सन्दर्भमा। हिजो त्यो कुरो पनि उठ्यो बैठकमा, तपाईँले भनेकै कुरो कस्तो रमाइलो गरे। उता एमालेको बैठकमा त्यो पार्टीको अध्यक्षले पिलो निचार्दाखेरि तौल घट्दैन भनेर बोल्नु भएको छ। यहाँभन्दा बढी बोल्यौँ भने राहुल बनाइदिन्छु भनेर पनि बोल्नु भएको छ। म बैठकमा सहभागी नभएको हुनाले प्रत्यक्ष भनेको होइन चाहिँ मलाई थाहा छैन है, किनभने म सतर्क पनि हुन चाहन्छु। यता के भन्नुभयो भने प्रभाकरले यता माओवादीको बैठकमा चाहिँ प्रभाकरले यतिको विषयवस्तु नउठाएको भए यतिको छलफलै नहुने रहेछ नि त हाम्रोमा त, तर प्रभाकरले यी सबै विषयवस्तु उठाएर ठिक गर्नुभयो भनेर प्रचण्डले बोल्नुभयो। मान्छे के रहेछ को रहेछ चिन्ने सन्दर्भमा भने त यति बुझेपछि भइगयो त।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लेखनाथ न्यौपानेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो।